अन्तरिक्षको संसार रहस्यले भरिएको संसार हो र यी रहस्यबाट पर्दा उठाउनकै लागि एस्ट्रोनटहरूलाई यो पृथ्वीको भूमिभन्दा टाढा स्पेसमा पठाइन्छ। यो सिलसिलाको सुरुवात सन् 1961मा युरी गागरिन नाम गरेका एस्ट्रोनटलाई अन्तरिक्षमा पठाएर सुरु गरिएको थियो। अन्तरिक्षको संसार पृथ्वीको संसारभन्दा भिन्न र च्यालेन्जिङ छ। अन्तरिक्षमा न त सास फेर्नको लागि एटमोस्फियर हुन्छ, न त हिँडडुल गर्नको लागि जमिन नै। पृथ्वीको वायुमण्डलको कारण सूर्यबाट आएको तापले पृथ्वीमा ब्ल्याङ्केटको काम गरिरहेको हुन्छ, तर अन्तरिक्षमा वायुमण्डल नै नभएको हुँदा जाडोको कारण कुनै पनि मानिस जीवित रहन सम्भव नै हुँदैन। त्यसैले एस्ट्रोनटहरूलाई आफ्नो स्पेसल सुट लगाएर मात्र अन्तरिक्षमा पठाइन्छ। यो स्पेसल सुटले अन्तरिक्षमा कसरी काम गर्छ र इन्टरनेसनल स्पेस स्टेशनमा एस्ट्रोनटहरूको जीवन कस्तो हुन्छ, यस्तै प्रश्नहरूको उत्तर लिएर आजको यो भिडियोमा हजुरहरू सामु आएका छौँ। भिडियोलाई अन्त्यसम्म नछुटाई हेर्नुहोला। अन्तरिक्षको यात्राको सुरुवात रकेटमा बसेपछि हुन्छ, तर त्योभन्दा अगाडि एस्ट्रोनटहरूलाई 1 वर्षदेखि 2 वर्षसम्मको ट्रेनिङ दिइन्छ, जसमा उनीहरूलाई स्पेसमा पुगेपछि त्यहाँको वातावरणमा आफूलाई कसरी स्वस्थ राख्ने, स्पेस स्टेशनमा रहेको हाइटेक उपकरणहरूलाई कसरी प्रयोग गर्ने र स्पेस सुटको प्रयोग कसरी गर्ने भनेर ट्रेनिङ दिइन्छ। अन्तरिक्षमा पुगेपछि एस्ट्रोनटहरूको बस्ने स्थान नै इन्टरनेसनल स्पेस स्टेशन हो, जुन पृथ्वीको सतहबाट 408 किलोमिटर टाढा रहेको छ। जसरी चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, त्यसैगरी इन्टरनेसनल स्पेस स्टेशनले पनि 28,000 किलोमिटर प्रति घण्टाको स्पिडमा पृथ्वीको परिक्रमा गरिरहेको हुन्छ। नासाको अनुसार स्पेस स्टेशनमा थोरैमा 3 जना र धेरैमा 9 जना क्र्यू मेम्बरहरू हुने गर्दछन् र उनीहरूले 6 महिना स्पेस स्टेशनमा र 6 महिना धरतीमा बिताउने गर्दछन्। आउनुस् अब एस्ट्रोनटको स्पेसमा के के काम हुन्छ र उनीहरूले 6 महिना स्पेस स्टेशनमा कसरी बिताउँछन् हेरौँ। इन्टरनेसनल स्पेस स्टेशनमा रहेका वैज्ञानिकहरूको दुईवटा मुख्य काम रहन्छ। पहिलो हो अन्तरिक्षमा रहेका ग्रहहरू, सूर्य, क्षुद्रग्रह र ताराहरूको अध्ययन गर्ने र त्यो डेटालाई पृथ्वीमा पठाउने। यो सबै कामको लागि ल्यापटपको प्रयोग गरिन्छ र लेनोभोको थिङ्कप्याड ल्यापटप एकमात्र यस्तो सर्टिफाइड ल्यापटप हो जसलाई स्पेस स्टेशनमा रहेर प्रयोग गर्न सकिन्छ। स्पेस स्टेशनमा बस्ने वैज्ञानिकको दोस्रो काम हो स्पेस स्टेशनको मेन्टेनेन्स र मर्मत गर्ने। स्पेस स्टेशनको मर्मतको लागि क्र्यू मेम्बरहरू स्टेशनबाट बाहिर खुल्ला आकाशमा आउनुपर्ने हुन्छ, जसलाई स्पेस वाक भनिन्छ। स्पेस वाक हेर्दा जति नै आकर्षक देखिन्छ त्यति नै खतरनाक र कष्टकर काम हुन्छ। अन्तरिक्षमा हावा नहुनाले त्यहाँ पृथ्वीको जस्तो कुनै एयर प्रेसर हुँदैन। यसलाई सजिलो भाषामा बुझ्दा पृथ्वीमा भएको वातावरण वा हावाले पृथ्वीको हरेक वस्तु र मानिसलाई चारैतिरबाट थिचिरहेको हुन्छ। तर जब मानिस पृथ्वीलाई छोडेर अन्तरिक्षमा पुग्छन्, त्यहाँ कुनै पनि वातावरण नभएको कारण शरीरमा कुनै पनि बाहिरी प्रेसर हुँदैन, जसले गर्दा मानव शरीर सुन्निएर दोब्बर मोटो भइदिन्छ। यसैको कारण मानिसको मृत्यु भएको त हामीले मुभीहरूमा पनि देखेकै छौँ। अन्तरिक्षमा जेरो प्रेसर मात्र एउटा समस्या नभएर स्पेस स्टेशनबाट बाहिर निस्किसकेपछि अन्तरिक्षको तापक्रम पनि एब्सोल्युट जेरो टेम्परेचर भन्दा 2.7 डिग्री सेन्टिग्रेड मात्र माथि हुन्छ। एब्सोल्युट जेरो टेम्परेचर भनेको त्यो टेम्परेचर हो जसको तल कुनै न्यूनतम तापमान नै हुँदैन। अब आफै अनुमान लगाउनुहोस् अन्तरिक्षमा कति चिसो हुन्छ होला भनेर। पृथ्वीको ग्राभिटीको कारण हरेक वस्तु जमिनमा खस्छ। कुनै पनि वस्तु लामो समयसम्म आकाशमा तैरिएर बस्न सक्दैन। तर अन्तरिक्षमा ग्राभिटी नहुनाले यदि तपाईले कुनै पनि वस्तुलाई खसाउन खोज्नुभयो भने पनि त्यो कतै जाँदैन, बल्कि हावामै तैरिएर बसिरहन्छ। यस्तो अस्वाभाविक अवस्थामा पनि एस्ट्रोनटहरूले एउटा सुटको भरोसामा अन्तरिक्षमा काम गर्नुपर्ने हुन्छ।
यो सबै त भयो एस्ट्रोनटहरूको ड्युटीको कुरा, तर अन्तरिक्षमा बसेपछि हरेक मानिसले दैनिक गर्न पर्ने काम जस्तै खाना खानु, सुत्ने, नुहाउने, टोयलेट जाने जस्ता बेसिक काम पनि निकै मेहनतको काम भइदिन्छ। पृथ्वीमा ग्राभिटीको कारण हरेक वस्तु जमिनसँग जोडिएको हुन्छ, तर स्पेस स्टेशनमा ग्राभिटी नहुनाले मानव शरीर वेटलेस हुन्छ र आकाशमा तैरन थाल्दछ। त्यसैले दैनिक गरिने काम जस्तै नुहाउने, ब्रस गर्ने जस्ता काम गर्न पनि निकै गाह्रो हुन्छ। अन्तरिक्षमा गएका एस्ट्रोनटहरूलाई आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि हरेक दिन 2 घण्टादेखि 3 घण्टा रेगुलर एक्सर्साइज गर्नुपर्ने हुन्छ र स्पेस स्टेशनमा हिँडुल गर्न सजिलै उडेर एक ठाउँबाट अर्को ठाउँ जान सकिने हुनाले खुट्टाको जरुरत सिधा उभिनको लागि मात्र प्रयोगमा आउँछ, जसले गर्दा मसल लस, ब्लड सर्कुलेसनमा प्रब्लम आउने हुँदा 2 घण्टा डेली ट्रेडमिलमा कुदेर एक्सर्साइज गर्नुपर्ने हुन्छ। पृथ्वीमा हरेक 24 घण्टामा एकपल्ट सूर्योदय हुने गर्छ, तर इन्टरनेसनल स्पेस स्टेशनले तीव्र रफ्तारमा पृथ्वीको परिक्रमा गर्ने हुनाले स्पेस स्टेशनमा बसेका एस्ट्रोनटहरूको लागि 24 घण्टामा 18 पल्ट सूर्योदय हुन्छ, तर उनीहरूले पृथ्वीको समय र रुटिन नै फलो गर्दछन्। बिहान उठेपछि उनीहरूको दिनचर्या कस्तो हुन्छ हेरौँ। अन्तरिक्षमा पानीको कुनै स्रोत नहुनाले बिहान ब्रस गर्दा पानी वेस्ट नहोस् भनेर ब्रस गरिसकेपछि निल्न योग्य टुथपेस्टको प्रयोग गरिन्छ। अन्तरिक्षको टोयलेट पनि पृथ्वीको भन्दा फरक हुन्छ। स्पेस स्टेशनमा युरिनको लागि बाथरुममा पाइप राखिएको हुन्छ र नम्बर 2 को लागि बाथरुममा सानो होल भएको डिब्बा राखिएको हुन्छ, जसमा एउटा सक्सन ट्युब फिट गरिएको हुन्छ। एस्ट्रोनटहरू आफूलाई राम्रोसँग त्यो होलमा फिट गरेर टोयलेटको प्रयोग गर्ने गर्दछन्। यो सबै वेस्टलाई जम्मा गरेर 6 महिनापछि पृथ्वीमा फर्कँदा यसलाई पनि साथैमा लिएर आइन्छ र यसको व्यवस्थापन गरिन्छ। अन्तरिक्षमा नुहाउँदा प्रयोग हुने पानी होस् वा एस्ट्रोनटहरूको युरिन, स्वेट सबैलाई फेरि रिसाइकल गरेर पिउन योग्य बनाइन्छ, जसले गर्दा अन्तरिक्षमा रहेको एस्ट्रोनटहरूले नुहाउँदा वा पानी पिउँदा पानी सकिने हो कि भनेर डराउन पर्दैन। एस्ट्रोनटहरू पृथ्वीमा जस्तै बिहान उठेर ब्रेकफास्ट खाने गर्दछन्। अन्तरिक्षमा पनि एस्ट्रोनटहरूको लागि 3 टाइमको खाना, स्न्याक्स, चिया, कफी, जुसहरू पर्याप्त मात्रामा हुने गर्दछ। यो सबै खानाहरू एस्ट्रोनटको इच्छा अनुसार अमेरिका र रसियाले बनाउने गर्दछन्। हरेक 1 र 2 महिनामा खाना, पानी र अरू आवश्यक सप्लाई लिएर स्पेस एक्स कम्पनीले एउटा रकेट इन्टरनेसनल स्पेस स्टेशनमा पठाउने गरेको छ। अन्तरिक्षमा अहिलेको समयमा करिब 6000 वटा सेटेलाइटहरूले पृथ्वीको परिक्रमा गरिरहेका छन् र यदि तिनीहरूमा केही खराबी आएमा स्पेस स्टेशनका एस्ट्रोनटहरूले बिग्रेको सेटेलाइटको मर्मत गर्नुपर्ने हुन्छ। अन्तरिक्षमा प्रयोग भइरहेका सेटेलाइटहरूमध्ये 50% सेटेलाइट अमेरिकाको सेटेलाइट छन् त अरू 50% रसिया, चाइना, युरोप, क्यानाडा, इन्डिया जस्ता देशका सेटेलाइटहरू छन्। नेपालले पनि 17 अप्रेल 2019 मा नेपाली स्याट 1 नाम गरेको 1.3 केजीको पहिलो मिनी सेटेलाइट अन्तरिक्षमा लन्च गरेको थियो। यो सेटेलाइटको प्रयोग गरेर अन्तरिक्षबाट नेपालको दृश्य, जलवायु अध्ययन जस्ता काम गर्न सकिन्थ्यो। तर नेपालको आफ्नो ग्राउन्ड स्टेशन नै नभएको र मिनी सेटेलाइट भएको कारण 6 महिनाको लागि मात्र प्रयोग गर्न सकिने हुनाले यसले धेरै ठुलो सफलता पाउन भने सकेन। तर 1.5 करोड लागतमा बनेको सेटेलाइटले नेपालको स्पेस टेक्नोलोजीको विकासको लागि भने ढोका खोलेको छ। आजको यो अन्तरिक्ष र एस्ट्रोनटहरूको स्पेस स्टेशन भित्रको जिन्दगीको बारेमा जानेर कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि यो भिडियो मन पर्यो भने एउटा लाइक पनि अवश्य गरिदिनुहोस्। अब आउने नयाँ भिडियोको बारेमा जान्नको लागि हाम्रो च्यानल सिम्प्लिफाइड फ्याक्ट्सलाई सब्स्क्राइब गर्न र साइडमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला। अहिलेको लागि भने have a good day and take care.